सुर्खेत ट्राफिक प्रहरीले सुर्खेतमा नियम विपरीत सञ्चालित 136 वटा अटो रिक्सालाई नियन्त्रणमा लिएपछि रिक्सा सञ्चालकहरूले मंगलबार जिल्ला प्रशासन अगाडि धरना दिएका छन्। यातायात अनुमति पत्र लाइसेन्स कर्णाली प्रदेशको राजधानी सुर्खेतबाटै प्रत्येक हप्ता खोल्नुपर्ने, सवारी सम्बन्धी सबै प्रकारका कागजपत्र सुर्खेतबाट उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै आन्दोलित भएका हुन्। उता जिल्ला ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम विपरीत सञ्चालन गरेको भन्दै अटो रिक्साहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेका अटो रिक्साहरूले कानुनको मापदण्ड विपरीत सवारी चलाएकाले नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रमुख हरिबहादुर विसीले बताउनुभयो। प्रमुख विसीले ट्राफिक नियमको व्यवस्था अनुरूप नै अटो रिक्साहरूलाई जरिमाना गरेर मात्र छाड्ने बताउनुभयो।
केही हदसम्म, सबै त होइन, केही हदसम्म चाहिँ अलिकति लाइसेन्स नभएका चालकहरूले चलाउने, जुन एउटा निश्चित उमेर हुनुपर्ने त्यो उमेरभन्दा सानो नाबालकहरू भनौँ न, नाबालकहरूले चलाउने त्यो प्रवृत्ति न्यूनीकरण होस् र त्यो सम्बन्धी सचेतना होस् भन्ने हिसाबले हामीले नियन्त्रणमा लिएका हौँ। यी नियन्त्रणमा लगेका जे जति सवारी साधनहरू छन् यिनलाई यातायात व्यवस्था ऐन 2049 बमोजिम आवश्यक कारवाही अथवा जरिवाना जे जति हुन्छ त्यो गरेर हामी चाहिँ उहाँहरूको जिम्मा लगाएर पठाउँछौँ। र अब उपरान्त पनि फेरि यस्तै खालका घटनाहरू दोहोरिए भने जो जसले ट्राफिक रुलहरूको भायोलेसन गर्नुहुन्छ उहाँहरूलाई त्यही ऐन अनुसार हामी आवश्यक कारवाही गर्छौँ। अब यातायात व्यवस्था कार्यालयमा पठाउनु पर्नेलाई त्यहाँ पठाउँछौँ र ट्राफिकले जरिवाना गर्न मिल्नेलाई हामीले जरिवाना गर्छौँ। यो दुवै माध्यमबाट, त्यो सँगसँगै त्यति मात्रै नभएर सचेतनाको माध्यम पनि हामी सँगै अगाडि बढाउँछौँ र सचेत गराएर यहाँको दुर्घटना न्यूनीकरण होस्, यो चाहिँ व्यवस्थित चाहिँ सहर होस् भन्ने हाम्रो चाहना त्यही नै हो।
अहिलेसम्म धेरैजसो अटो रिक्सा चालकसँग सवारी चालक अनुमति पत्र नभएको र तीव्र गतिमा अटो रिक्सा चलाउने गरेको गुनासाका आधारमा पक्राउ गरिएको भन्दै प्रमुख विसीले जथाभावी अटो रिक्सा चलाउने यात्रुहरू हेरेर मनपरी भाडा लिएका कारण अटो रिक्सालाई नियन्त्रणमा लिनु परेको बताउनुभयो।
अब उहाँहरूको कागजपत्र के छैन, कसैको जाँचपाँच छैन होला, कसैको रुट पर्मिट छैन, होइन, कसैको बिल बुक छैन, आवश्यक कागजात पुरा नगरी सवारी साधन चलाएमा 1000 जरिवाना भनेर प्रष्ट भनिएको छ, त्यही अनुसार कारवाही हुन्छ।
यता समयमा लाइसेन्स उपलब्ध नगराउनु सरकारको कमजोरी भएको सिद्धापाइला यातायात प्रणालीका अध्यक्ष पदम वनको भनाइ छ। लाइसेन्स समयमा उपलब्ध नगराई सरकारले पटक पटक प्रमाण खोजी नीति गर्नु मजदुरी गरेर खाने मजदुरका लागि दुखद भएको बताउनुभयो। अध्यक्ष वनले विभिन्न मागहरू राख्दै प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवलाई ज्ञापन पत्र समेत बुझाएको बताउनुभयो।
यहीँ सुर्खेत यातायात सेवा कार्यालयबाट प्रत्येक हप्ता चाहिँ खुल्नु पर्यो। अर्को सवारी साधन सम्बन्धी तथा निजी साधन सम्बन्धी सम्पूर्ण यातायातका कामहरू, कागजपत्रहरू, रुट पर्मिट, जाँच पास हैन, अनि बिल बुकहरू सबै सुर्खेत यातायात सेवा कार्यालयबाट उपलब्ध गराउनु पर्यो भन्ने हाम्रो दुईटा माग हो। सरकारले सम्बोधन गर्न नसके त्यसपछि हामी सडकमा चक्काजामहरू पनि गर्न सक्नेछौँ।
उता प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको प्रमुख चुनौती नै अटो रिक्सा रहेको भन्दै वीरेन्द्रनगर नगरपालिकासँग तत्काल छलफल गरेर दीर्घकालीन रूपमा समस्याको समाधान खोज्ने भन्दै यस्तो बताउनुभयो।
अटोलाई व्यवस्थापन सन्दर्भमा कसरी जाने सन्दर्भमा मैले आजै उपमेयर साहबसँग, मेयर साहब हुनुहुन्न, उपमेयर साहबसँग कुरा गरेका थिएँ। उहाँ र प्रमुख प्रशासकीय अधिकृत उहाँहरूको बोर्डको बैठक चलिरहेछन् र यहाँ नगरपालिकाभित्रमा अटोलाई कसरी व्यवस्थापन गर्ने भनेर यस सम्बन्धी हामी नगरपालिकासँग छलफल गरेर यसको समस्या समाधानतर्फ जाउँ। म त पूर्ण विश्वस्त छु। अहिले आज मैले यातायात व्यवस्था विभागमा र यहाँ प्रदेश प्रमुख सचिवजीसँग कुरा हुँदाखेरि म पूर्ण रूपमा विश्वस्त छु। चाँडै नै यहाँ चाहिँ सञ्चालन हुन्छ।
सुर्खेतमा विगत लामो समयदेखि छोटो दूरीका सवारी साधनको रूपमा सञ्चालित अटो रिक्साहरूले मनोमानी रूपमा यात्रुसँग भाडा असुल्दै आएको, तीव्र गतिमा कुदाउने गरेको र ट्राफिक नियमको पालना नगरेको व्यापक जनगुनासो रहेको छ। प्राय अटो रिक्सा चालकहरूसँग चालक अनुमति पत्र पनि नभएको र किशोर अवस्थाका चालकहरूले अटो रिक्सा चलाउँदै आएको प्रहरीको भनाइ छ।